नमस्कार, म आज यहाँहरूलाई बताउन गइरहेको छु स्टार्टअप के हो। भर्खरै 2082-83 को बजेटको घोषणा भइसकेको छ, जसमा स्टार्टअपहरूलाई कुनै पनि प्रकारको कर लाग्ने छैन। स्टार्टअप सुरुवात गर्ने कुनै पनि व्यावसायिक उद्यमीहरूको लागि सरकारले कर नलिने भएको छ। स्टार्टअप के हो, आखिर यसको विशेषता, यसको अरू उदाहरण पनि हामी बताउनेछौँ र कसरी सुरु गर्ने भन्ने कुरा बताउनेछौँ। स्टार्टअप के हो? स्टार्टअप भन्नाले एउटा नयाँ व्यवसाय हो जुन कुनै नयाँ समस्या समाधान गर्न वा नयाँ तरिकाले सेवा उत्पादन दिन सुरु गरिएको हुन्छ। यो व्यवसाय नै हो तर नयाँ हो, पुरानोलाई निरन्तरता दिइँदैन, यसमा नयाँ किसिमको व्यवसाय सुरु गरिन्छ। अरूले गरेको व्यवसायभन्दा यो फरक हुन्छ र यसले एउटा न एउटा समस्या समाधान गर्नको लागि यो स्टार्टअपको जन्म भएको हुन्छ। यो सेवा पनि हो अथवा उत्पादन पनि हुन सक्छ। स्टार्टअपको विशेषता के हो त भन्दा यसमा नयाँ सोच र इनोभेसन हुन्छ, खोज हुन्छ, नयाँ सोचका साथ आउँछ। यो पुरानै सोचको निरन्तरता नभएर नयाँ समस्यालाई कसरी समाधान गर्ने भनेर यो सुरुवात गरिएको हुन्छ। जोखिम पनि हुन्छ यसमा, किनभने यो पुरानो कसैले गरिरहेको काम, जस्तै होटल व्यवसायले चाउमिन अथवा मोमोको पसल स्टार्ट गर्न सुरुवात गर्नको लागि त्यो कुनै पनि नयाँ विषय होइन, त्यसमा जोखिम हुँदैन, किनभने कसै न कसैले त्यो थाहा पाइसकेको हुन्छ कि मोमो कस्तो हुन्छ, जो पनि खान आउँछ। तर नयाँ कुराको लागि मान्छेहरू अलिकति हिचकिचाउँछ, कतिलाई थाहा हुँदैन यो कस्तो होइन, नयाँ टेस्ट खाना बनाउनु, नयाँ टेस्टको खाना कसरी खाने हो, कहिले नखाएको खानाहरू कसरी खाने, यो हुनसक्छ। यसमा जोखिम पनि हुनसक्छ। तर यो बढ्यो भने छिटो बढ्ने सम्भावना हुन्छ, होइन। जब यो यसले मार्केट लियो, यो एकैछिनमा अथवा केही समयमै, छोटो समयमै यो व्यापक रूपमा सम्भावना हुन्छ कि यो बढ्न सक्छ। अर्को भनेको प्रविधिको प्रयोग हुन्छ, यसमा टेक्नोलोजीको प्रयोग हुन्छ, अनि नै यो नयाँ बन्न सक्छ, होइन। पुरानै परम्परागत विधिले त नयाँ सोच बन्न सक्दैन, स्टार्टअप हुन सक्दैन। स्टार्टअप हुनका लागि पुरानो ढङ्गबाट होइन, नयाँ ढङ्गबाट, प्रविधिको प्रयोगबाट, उच्चतम टेक्नोलोजीको प्रयोगबाट चाहिँ यो स्टार्टअप हुन्छ। समस्या समाधानमा केन्द्रित हुन्छ। स्टार्टअपले केही न केही समस्यालाई देखेको हुन्छ, त्यो समस्यालाई समाधान गर्नको लागि, त्यो ग्यापलाई भर्नको लागि हामीले उपभोक्ताहरूले अथवा समाजमा, बजारमा, राष्ट्रमा के समस्या छ त्यो समस्या समाधान गर्नको लागि स्टार्टअपको जन्म हुन्छ। स्टार्टअपको उद्देश्य के हो त? यसको उद्देश्य हो बजारको समस्या समाधान गर्नु। अघि नै मैले भनिहालेँ, बजारमा के समस्या छ त्यो समस्या चाहिँ यो स्टार्टअपले समाधान गर्छ, त्यसलाई खोज्छ, त्यो समाधानमुखी हुन्छ। समस्या जन्मिरहेको हुन्छ, त्यो समस्याबाट बजार पीडित भइरहेको हुन्छ, त्यो समस्यालाई समाधान गर्न स्टार्टअपको उद्देश्य हो। नयाँ सेवाको विकास गर्नु। स्टार्टअप भन्ने बित्तिकै पुरानो परम्परागत व्यवसायको निरन्तरता नभएर नयाँ व्यवसायको सुरुवात हो। नयाँ, बिल्कुल नयाँ सोच, नयाँ विचार, नयाँ अनुसन्धान खोजको सेवाको विकास हो। व्यावसायिक अवसर सिर्जना गर्नु हो। यसले व्यावसायिक अवसरहरू सिर्जना गर्दछ, व्यावसायिक बनाउँदछ। नेपालमा स्टार्टअपको अवस्था कस्तो छ त? नेपालमा पछिल्ला वर्षहरूमा tech startup, agri startup, fintech जस्ता क्षेत्रमा युवाहरूले धेरै स्टार्टअप सुरु गरेका छन्।
स्टार्टअपको उदाहरणहरू नेपालमा दिनुपर्दा पठाओ, बाइक र ट्याक्सी सेवा। पहिले यो किन यो पठाओ नयाँ स्टार्टअप भयो भन्दा जामको र जस्तै सवारी सार्वजनिक यातायातमा हिँड्दाखेरि बजारले प्यासेन्जरले ठुलो दुःख पाइरहेका थिए। भनेको समयमा नपुग्ने, भनेको काम गर्न नसक्ने र जाममा धेरै समय बिताउनु पर्थ्यो। त्यो समस्यालाई समाधान गर्नको लागि बिल्कुल नयाँ शैली पठाओले ल्यायो, जसले गर्दा समस्या समाधान पनि भयो, यसले राम्रो मार्केट पनि लिइरहेको छ। टोटल पनि त्यही हो। दराज अनलाइन सपिङ प्लेटफर्म, जस्तै हामी दूर दराजमा बसेर टाढा टाढा बसेर पनि सामान अर्डर गर्न सक्छौँ अनलाइनको माध्यमबाट र प्राप्त गर्न सक्छौँ। यो पनि एउटा समस्या थियो, किनभने हामीसँग विक्रेता पनि थिए, क्रेता पनि थिए, तर हामी किन्नको लागि फिजिकल्ली हिँडेर, गाडी चढेर, प्लेन चढेर जानु पर्थ्यो, अनि मात्रै त्यो सामान प्राप्त गर्न सक्थ्यौँ। तर आज हामीले केही नगरी घरमै बसी बसी, होइन, दैलोमा बसेर, घरमै बस्दाखेरि त्यो सामान दैलोमा आइपुग्छ। यो नयाँ स्टार्टअप थियो। मेरो स्कुल अनलाइन शिक्षाको लागि अत्यन्तै राम्रो छ। यो त केही उदाहरण मात्र हुन्। स्टार्टअप कसरी सुरु गर्ने? अब सबैले स्टार्टअप सुरु गर्न चाहन्छ, व्यवसायमा स्थापित हुन चाहन्छ, होइन? त्यो स्थापित हुनको लागि कसरी स्थापित हुने? नम्बर 1 मा छ सोच विकास गर्नुहोस्। सोच विकास गर्नुहोस्, होइन? आइडिया त चाहियो। स्टार्टअप गर्नको लागि बजारको समस्या के छ त्यो बुझ्ने, त्यो समस्या बुझिसकेपछि त्यसलाई कसरी समाधान गर्ने, त्यो एउटा सोच विकास हुनुपर्छ, अनि मात्रै स्टार्टअप हुन्छ। त्यस्तै गरी बजार अनुसन्धान गर्नुहोस्। बजार त अनुसन्धान गर्नै पर्छ हामीले। बजारमा अनुसन्धान पनि के को गर्ने भन्दा बजारमा समस्या के भोगिरहेछन्, बजारमा स्पेस कहाँ छ त मेरो, मैले के समस्यालाई समाधान गर्न सक्छु, त्यो समाधान गर्नको लागि समस्या पत्ता लगाउनुको लागि बजार अनुसन्धान गर्नु जरुरी छ। एमभीपी तयार पार्नुहोस्। एमभीपी अर्थात् मिनिमम भायबल प्रोडक्ट भनेको छ। मिनिमल भायबल प्रोडक्ट भनेको स्टार्टअपमा न्यूनतम व्यवहार्य उत्पादन के हो? न्यूनतम व्यवहार्य उत्पादन भनेको स्टार्टअपले आफ्नो उत्पादनको प्रारम्भिक संस्करण तयार गरेर वास्तविक प्रयोगकर्तासँग परीक्षण गर्ने प्रक्रिया हो। यसले लागत घटाउँछ, जोखिम कम गर्छ र बजारमा छिटो प्रवेश गर्न मद्दत गर्छ। एमभीपी किन महत्त्वपूर्ण छ? बजार परीक्षण, उत्पादनको माग छ कि छैन भन्ने कुरा मद्दत गर्छ। कम लागतमा विकास, आवश्यक सुविधाहरूमा मात्र ध्यान केन्द्रित गरिन्छ। छिटो सुरुवात, प्रयोगकर्ताको प्रतिक्रिया छिटो प्राप्त गर्न सकिन्छ। लगानीकर्ताको ध्यान आकर्षित सम्भावना देखाएर लगानी जुटाउन मद्दत गर्छ। एमभीपी निर्माण गर्ने चरणहरू। समस्या पहिचान गर्नुहोस्, तपाईँको उत्पादनले कुन समस्या समाधान गर्छ। मुख्य सुविधाहरू निर्धारण गर्नुहोस्, अत्यावश्यक सुविधाहरू मात्र समावेश गर्नुहोस्। सरल तर प्रभावकारी बनाउनुहोस्। उनीहरूको प्रतिक्रिया सङ्कलन गर्नुहोस्। प्रयोगकर्ताको सुझाव अनुसार उत्पादन परिष्कृत गर्नुहोस्। उदाहरण के छ भने सुरुवातमा अमेजनले के गर्यो त केवल अनलाइन पुस्तक पसल थियो सुरुवातमा। ड्रप बक्सको के थियो, पहिलो चरणमा केवल एक डेमो भिडियो बनाएर प्रयोगकर्ताको प्रतिक्रिया सङ्कलन गरियो। लगानीको खोजी गर्नुहोस्। लगानीको खोजी त गर्नै पर्यो। आफूले स्टार्टअप गर्ने भइसकेपछि, नयाँ बिजनेस सुरु गर्ने भएपछि अवश्य पनि लगानीको खोजी गर्नु पर्दछ, लगानीको व्यवस्थापन गर्नु पर्दछ। टिम बनाउनुहोस्, टिम पनि बनाउन जरुरी छ यहाँको। स्टार्टअपको लागि आवश्यक कुरा, स्टार्टअपको लागि आवश्यक कुरा के हो त भन्दा स्पष्ट समस्या पहिचान गर्ने, क्लियर समस्या हुनु पर्यो है। समस्या यो हो भनेर क्लियर हुनु पर्यो।
समाधानको अब योजना हैन, समस्या पत्ता लगाइसक्यो, स्टार्टअपमा समस्या पत्ता लगाउनु नै ठुलो कुरा भनिएको छ। तर समस्या पत्ता लगाइसकेपछि त्यो समस्याको समाधान गर्ने योजना नै तपाईको स्टार्टअपको नाम हो, स्टार्टअपको ब्रान्ड हो, स्टार्टअपको उद्देश्य हो, लोगो हो अनि त्यसको इन्कम हो। त्यसपछि भने राम्रो टिमवर्क बनाउनुहोस्, टिमवर्क त राम्रो गर्छ। लगानी वा फन्डिङ, मार्केटिङ र रणनीति हैन, लगानी गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो। च्यालेन्ज इन स्टार्टअप नेपालमा च्यालेन्ज के छ त भन्दा पुँजीको अभाव स्पष्ट छ। हामीसँग कुनै पनि व्यवसाय गर्न नसक्नु, नयाँ व्यवसाय सुरुवात गर्नको लागि जोखिम वहन गर्न नसक्नु, गरे तापनि पुँजीको ब्याकअप नहुनु ठुलो चुनौती हो। पुँजीको अभाव छ। नीति स्पष्ट नभएको, वास्तवमै नीति त स्पष्ट छैन। स्टार्टअपको लागि नीतिहरू बन्नु पर्यो हैन, नीतिहरू पनि बनाउँदै जानु पर्यो, जसको कारण स्टार्टअप सुरु गर्नको लागि पछि नीतिले कानुनले बाधा नपुगोस् हैन, कानुनको फन्दामा पर्नु नपरोस्। किनभने ठुलो लगानी गरिसकेको हुन्छ, ठुलो त्याग गरिसकेको हुन्छ, तर भरे नीतिबाट हामीलाई बाधा भयो भने त्यो काम के भयो त हाम्रो लागि फलदायी भएन। बजारको पहुँच सबैको हुन आउन सक्छ। हाम्रो ग्रामीण भेग भनेको एकदमै पातलो बस्ती, बजारदेखि धेरै टाढा, बजार आइपुग्न उहाँहरूलाई 2 दिन 3 दिन अथवा 4 घन्टा 5 घन्टा लाग्दछ। यस्तो बजार पातलो बजारको कारणले, बजारको पहुँच नहुनुको कारणले पनि स्टार्टअपमा समस्या हुन सक्छ। अनुभवी टिमको कमी हैन, टिममा पनि अनुभव जरुरी छ। एक्सलेन्ट वर्कर, एक्सलेन्ट एक्सपर्ट हैन, एक्सपर्टाइज हुनु पर्यो, एक्सपर्ट टिम हुनु पर्यो हरेक क्षेत्रमा। जस्तै अब प्रविधिको उच्चतम प्रयोग गर्नको लागि IT हैन, इन्जिनियरिङ हुनु पर्यो, IT engineer हुनु सक्नु पर्यो। त्यसपछि फाइनेन्सियल सेक्टरको उत्तिकै दक्ष हुनु पर्यो, म्यानेजमेन्टमा पनि उत्तिकै दक्ष हुनु पर्यो। विविध कुराहरूले गर्दा अनुभवी टिमको पनि कमी छ भने यो स्टार्टअपलाई च्यालेन्ज छ। सफल स्टार्टअप बन्न सुझाव। सफल स्टार्टअप बन्नको लागि के के गर्नुपर्छ? सधैँ नयाँ सोच राख्नुहोस्। नयाँ सोच राख्ने हो भने स्टार्टअप सफल हुन सक्छ। ग्राहकको समस्यामा केन्द्रित हुनुहोस्। ग्राहकको समस्यामा केन्द्रित हुनुहोस्। सानो सुरु गरेर विस्तार गर्नुहोस्। सुरुमा स्टार्टअप गर्दाखेरि सानोबाट गर्ने, सानो परीक्षणबाट पनि हुन्छ, सानो लगानीबाट हुन्छ। लगातार सिकिरहनुहोस्। र निष्कर्षमा छ, स्टार्टअप भनेको केवल व्यवसाय होइन, यो नयाँ सोच, जोखिम र समाधानको यात्रा हो। नेपालमा पनि धेरै सम्भावना छन्, आजै सोच्न सुरु गरौँ। धन्यवाद। अब स्टार्टअपका विषयहरू के के हुन सक्छन् नेपालमा, स्टार्टअप के केमा हामीले सुरुवात गर्न सकिन्छ, त्यो विषय म अर्को एपिसोडमा लिएर आउनेछु। अहिलेलाई भने यो स्टार्टअप के हो भन्ने कुराको केही सतही रूपमा जान्ने बुझाउने कोसिस मैले गरेँ। यहाँहरूलाई कस्तो लाग्यो र थप यहाँहरूको सल्लाह सुझावको लागि म प्रतीक्षामा बसिरहनेछु। यहाँहरूको माया, यहाँहरूको सल्लाह सुझावले म अझ उत्प्रेरित हुनेछु। मलाई थप स्टार्टअपको बारेमा खोज्न, अनुसन्धान गर्न र स्टार्टअप नेपालमा जरुरी छ र स्टार्टअपले नेपाल समृद्ध बन्छ। युवाहरू विदेश जानु पर्दैन, बेरोजगारी भएर बस्नु पर्दैन। हाम्रो नेपाल पनि हामीले आफ्नै स्वावलम्बी आत्मनिर्भर नेपाल बनाउन सक्छौँ, बनाउन सम्भावना छ। हामीसँग स्रोत साधन भएको कारणले गर्दा नेपालमा स्टार्टअपको सुरुवात हुनु जरुरी छ। हाम्रो नेपाल बनाऊ, स्टार्टअप सबैले सुरुवात गरौँ। सबैको कसै न कसैको कोही पनि प्रत्येक एक घर एक स्टार्टअप होस्। यो भयो भने हाम्रो नेपाल पक्कै पनि बन्नेछ। धन्यवाद।